नेपालमा यस वर्षको मनसुन लम्बियो, दशैंको टीका अघिसम्म पनि पूर्ण रूपमा बाहिरिने सम्भावना कम। विपद प्राधिकरणले भन्यो भारी वर्षाको सम्भावना छ, यात्रामा सावधानी अपनाउनुहोस्। बुधबार र बिहिबार कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। सबै संयन्त्रलाई हाई अलर्टमा रहन गृहमन्त्री रमेश लेखकको निर्देशन। झ्याप्ले खोलाको पहिरोमा पुनः खोजी सुरु, आलो पालो गरी गाडी चलाइँदै। आफूले गरेका कामको हिसाब किताब देखाउन मतदाता कहाँ जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रासोपामा मुकुल ढकालको अर्को निवेदन, साधारण सदस्यबाट नहटाइयोस्। नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा अख्तियारको छापा, अनियमितता भएको आशंकामा केही कागजातहरू बरामद। राष्ट्रिय सभाका अध्यक्ष दाहालले गरे दुई विधेयक प्रमाणीकरण। प्रस्तावित प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले पेश गरे 24 बुँदे योजना। संघीयताले जनतालाई प्रत्यक्ष लाभ दिन सक्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। उमेर हद विवाद मिलाउन नसकेपछि अखिल क्रान्तिकारीको बन्द सत्र स्थगित। दशैंमा घर पुग्न सक्ने वातावरण मिलाउन काङ्ग्रेस कोशीको माग। बाढी प्रभावित 8 जिल्लामा गृह मन्त्रालयले खटायो सहसचिव नेतृत्वको टोली। नखुका बाढी पीडित भन्छन्, गाँस त ओडाले दियो, बास कहाँ बस्ने। विपदका बेला राज्यले राहत दिन सक्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। बीमाको 12 करोड रोकिँदा बिरामीको उपचार प्रभावित। केन्द्रीय कारागार अस्पतालको सेवा र जनशक्ति बढाउनु पर्नेमा सरोकारवालाहरूको जोड। विपदबाट 6 अर्ब रुपियाँ बराबरको बालीनाली नोक्सान भएको कृषि मन्त्री रामनाथ अधिकारीको दावी। किसानलाई चाँडै राहत उपलब्ध गराउन मन्त्रालय गम्भीरतापूर्वक लागेको कृषि मन्त्री अधिकारीको जिकिर। बाढी र डुबानले प्रभावित सर्लाहीका गाउँमा खानेपानीको समस्या विकराल। निर्माण व्यवसायको 20 अर्ब रुपियाँ भुक्तानी गर्यौं, बाँकी दशैं अघि कोसिस गर्छौं, अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। चाडपर्व नजिकिएसँगै खाद्य वस्तुहरूको मूल्य तीव्र गतिमा बढ्दो। सहर केन्द्रित सुपथ मूल्य पसलहरू कति सुपथ छन्, यस विषयमा विशेष जानकारी। 11 महिनादेखि हङकङमा रहेका वडाध्यक्षले उतैबाट पठाए राजीनामा। हनी ट्र्यापको धन्दा, 5 लाख फिरौती लिएर हत्या। चोरीको जाहेरी दिएकी महिलालाई झुक्क्याएर बलात्कार गर्न खोजेको आरोपमा सहायक हवलदार पक्राउ। स्याङ्जामा घनले हानेर एकजनाको हत्या। हुम्लामा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर 2 जनाको ज्यान गयो। 102 ग्राम खैरो हिरोइनसहित 2 जना पक्राउ। बुधबार सेयर बजारको परिसूचक नेप्से 2600 मुनि झर्यो। नेप्से परिसूचक 2597 अङ्कमा कायम। नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको प्रक्षेपण। अन्तर्राष्ट्रिय खबरमा भारतमा हेलिकप्टर दुर्घटना, 3 जनाको मृत्यु। अफगानिस्तानमा डुङ्गा डुब्दा 4 जनाको ज्यान गयो। बैंककमा बसमा आगलागी, 25 जनाको मृत्यु। गाजा शरणार्थी शिविरमा इजरायली आक्रमण, 12 जनाको मृत्यु। अरब लीग प्रमुखद्वारा लेबनानलाई समर्थन गर्न आह्वान। खेल खबरमा दिपेन्द्र सिंह ऐरी T20 अलराउन्डरको विश्व वरीयताको दोस्रो स्थानमा। पाकिस्तानी क्रिकेट टिमका कप्तान बाबर आजमले दिए कप्तानबाट राजीनामा। एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सको लगातार दोस्रो जित र त्रिकोणात्मक T20 सिरिजमा घरेलु टोली क्यानाडासँग नेपाल पराजित। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालमा यस वर्षको मनसुन लम्बियो, दशैंको टीका अघिसम्म पनि पूर्ण रूपमा बाहिरिने सम्भावना कम छ। यस सम्बन्धी प्रसङ्गबाट। नेपालमा यस वर्षको मनसुन लम्बिएको छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो, तर मनसुन बाहिरिएको छैन। मौसमविद प्रतिभा मानन्धरले अहिलेसम्मको अवस्था हेर्दा अक्टोबरको दोस्रो हप्तातिर मात्रै मनसुन नेपालबाट पूर्ण रूपमा बाहिरिने सम्भावना रहेको बताइन्। सुदूरपश्चिमका जिल्लामा यसै हप्ताबाट मनसुन बाहिरिन सुरु गरे पनि कोशी प्रदेशमा भने दशैंको टीकाको दिनसम्मै मनसुन कायम रहने सम्भावना छ। यस वर्षको दशैंको टीका असोज 26 गते अर्थात् अक्टोबर 12 तारिकमा छ। मनसुनी वायु रहेसम्म वर्षाको सम्भावना पनि कायम।
कायमै रहने भएकाले कोशी प्रदेशमा हिले दशैंको सम्भावना रहन्छ। मौसमका अध्येता डाक्टर धर्मराज उप्रेतीले भने, तर अघिल्ला दिनहरूको जस्तो भारी र अति भारी वर्षा भने हुँदैन। सुदूरपश्चिमका जिल्लामा भने मनसुन छिट्टै बाहिरिन सुरु हुने सम्भावना छ। सम्भवतः सुदूरपश्चिममा आगामी शनिबारदेखि मनसुन बाहिरिन सुरु हुनेछ, तर पुरै नेपालबाट बाहिरिने सम्भावना भने अक्टोबर तेस्रो हप्तातिर मात्रै रहेको मौसमविदको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले भने, नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिन केही दिन लाग्ने सम्भावना छ। हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ र अद्यावधिक गर्दै जानेछौँ। हाल भारतको गुजरात र पश्चिमका आसपासबाट मनसुन बाहिरिसकेको छ, तर भारतको सबै भूभागबाट भने बाहिरिसकेको छैन। मनसुनी वायुलाई धकेल्ने त्यो पश्चिमी वायु भारतको उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिमको भूभागमा प्रवेश गरेर पूर्वतिर सर्दै जानेछ। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। तर यस वर्षको मनसुन सरदर मिति जुन 13 भन्दा 3 दिन छिटो जुन 10 अर्थात् जेठ 28 गते नेपाल भित्रिएको थियो। नेपालमा मनसुनी वर्षाको विवरण राख्न थालेको वर्ष 1968 देखि हालसम्म सबैभन्दा ढिलो सन् 2013मा मनसुन बाहिरिएको थियो। सो वर्ष 19 अक्टोबरमा मनसुन बाहिरिएको रेकर्ड छ। यसैगरी सबैभन्दा छिटो अवधि सन् 1979मा 73 दिनसम्म जुन 24 देखि सेप्टेम्बर 4 सम्म मात्र मनसुन कायम थियो। जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यी 4 महिनाको सरदर 112 दिनको अवधिमा झन्डै 1500 मिलिमिटर वर्षा हुन्छ। यस वर्ष असोजको दोस्रो सातासम्म पूर्वानुमान गरिए अनुसार नै सरदरभन्दा बढी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविदका अनुसार केही वर्ष यता नेपालमा मनसुन अवधि औसतभन्दा लम्बिने र वर्षा पनि अस्वाभाविक हुने गरेको छ। यसो हुनुमा जलवायु परिवर्तनलाई प्रमुख कारण मानिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबारदेखि बागमती, कोशी सहितका केही ठाउँमा भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 18 गतेसम्म भारी वर्षाको सम्भावना कायम रहेकाले प्राधिकरणले सूचना निकालेर सतर्कता अपनाउन आग्रह गरेको हो। असोज 10 गतेदेखिको अति भारी वर्षाले धेरै स्थानको जमिन गलेको हुँदा सानो वर्षा थपिँदा समेत ठूलो पहिरो जान सक्ने र कुनै पनि खोलामा एक्कासी बाढी आउने जोखिम यथावत छ, प्राधिकरणले सूचनामा भनेको छ। प्राधिकरणले यात्राका क्रममा पनि सावधानी अपनाउन आग्रह गरेको छ। ठूलो पानी पर्दा सुरक्षित स्थानमा सवारी रोकेर तथा जोखिम हेर्दै यात्रा गर्न सूचना मार्फत आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले बुधबार बिहान 6 बजेको बुलेटिनमा कोशी र बागमतीका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको उल्लेख गर्दै गेग्रान बहाव, बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन आग्रह गरेको हो। महाशाखाका अनुसार हाल कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षा भइरहेको छ। गृहमन्त्री रमेश लेखकले कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षा हुने पूर्वानुमान गरिएकाले सोही अनुसार हाई अलर्टमा रहन सुरक्षा निकायका प्रमुखहरू, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रमुख जिल्ला अधिकारी, प्रदेशका सबै सुरक्षा संयन्त्र र स्थानीय तहहरूलाई निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका केही स्थानमा भारी वर्षा हुने प्रक्षेपण गरेकाले सम्भावित जोखिमबाट बच्न आम नागरिकलाई सावधानी अपनाउन आग्रह गरे। वर्षाको पूर्वानुमान गरिए अनुसार मैले कोशी र बागमती प्रदेशका प्रमुख जिल्ला अधिकारी, प्रदेश र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूलाई अलर्ट रहन निर्देशन दिएको छु, उनले भने। थप समन्वय र सो सम्बन्धी आवश्यक काम कारबाहीका लागि गृह मन्त्रालयमा सुरक्षा निकायका प्रमुख र विपद प्राधिकरण तयारी अवस्थामा रहन निर्देशन दिएको गृहमन्त्री लेखकले बताए। मन्त्री लेखकले यसअघिको बाढी र पहिरोले मुलुकका धेरै राजमार्गहरू अवरुद्ध रहनुका साथै पहिरोको जोखिम कायमै रहेकाले यात्रा गर्दा सावधानी अपनाउन सबैमा आग्रह गरेका छन्। धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरो पन्साएर पुनः खोजी सुरु भएको छ। तीनवटा गाडीमा 35 जनाको शव फेला परेको पहिरोमा अरू पनि गाडी पुरिएको हुन सक्ने आशंकामा सडकको कुना र सडक तलतिर थुप्रिएको पहिरो पन्साएर पुनः खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिए। झन्डै 200 मिटर माथिबाट डाँडै भाँसिएर झरेको पहिरोको गेग्र्यानले सडकको कुना भागमा र सडकको तलतिर ठूलो थुप्रो लागेको थियो। दुईवटा माइक्रोबस र एक ठूलो बस पुरिएको अवस्थामा फेला परेको ठाउँमा एउटा कार पनि पुरिएको भन्ने आशंकामा खोजी सुरु गरेको प्रहरी उपरीक्षक शाहीले बताए। बिहान पहिरोको गेग्रान पन्छाएपछि अहिले झ्याप्ले खोला क्षेत्रमा दुईतर्फी सडक खुलाइएको छ। गाडीकै चापकै कारण जोखिमपूर्ण ठाउँहरूमा जाम हुन नदिन काठमाडौँ भित्र नै र बाहिरिने गाडीलाई आलो पालो गरी आउजाउ गराइएको छ। शुक्रबार राति झ्याप्ले खोलामा पहिरो खसेको थियो। झ्याप्ले खोलामा गोर्खाबाट आएको एउटा बस, बुटोल र चितवनबाट आएको दुईवटा माइक्रोबस पुरिँदा 35 जनाको ज्यान गएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवनको मतदातासँग तेस्रो सार्वजनिक सुनवाई गर्ने भएका छन्। शुक्रबार चितवनको इच्छा कामना स्थित थकाली समाज भवनमा सार्वजनिक सुनवाई गर्न लागेका हुन्। आफूले गरेका हरेक कामको हिसाब किताब आफ्ना मतदातालाई बुझाउने परम्पराको निरन्तरता स्वरूप चितवन जान लागेको उनले बताएका छन्। उनले भनेका छन्, सबै मतदातालाई आफ्नो प्रश्नसहित यस कार्यक्रममा उपस्थित हुन अनुरोध गर्दछु। साथै जनसरोकारको विषयमा गरिएको र राज्य र समाजका सबै सरोकारवाला सहभागी हुने भएकोले यो कार्यक्रममा पार्टीको झण्डा, ब्यानर, लोगो वा पोसाक नलगाइदिनु हुन अनुरोध छ। लामिछाने चितवन 2बाट निर्वाचित सांसद हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निष्कासित डाक्टर मुकुल ढकालले आफूमाथिको कारबाहीबारे पुनर्विचार गर्न आग्रह गर्दै अर्को निवेदन हालेका छन्। निवेदनमा आफूलाई पार्टीको साधारण सदस्य कायम राख्न आग्रह गरिएको छ। रासोपा पुनरावेदन समितिलाई सम्बोधन गर्दै ढकालले यो निवेदन लेखेका हुन्। कारबाहीको विषयमा उनको यो दोस्रो निवेदन हो। यसअघि महामन्त्री पदमा बहाल रहन पाऊँ भन्दै लेखेको निवेदन रासोपामा थाँती रहेको छ। पछिल्लो निवेदनमा पनि ढकालले आफूबाट पार्टी हित विपरीतको कुनै काम नभएको भन्दै कारबाहीको वैधतामा प्रश्न उठाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सिनामंगल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयबाट केही कागजातहरू बरामद गरेको छ। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले प्राधिकरणबाट केही महत्त्वपूर्ण कागजात लिएको हो। विभिन्न विमानस्थल निर्माणको परियोजना र नागरिक उड्डयन प्राधिकरणको भवन निर्माणको अनियमितताबारे उजुरी अनुसन्धानको सिलसिलामा कागजात माग भएको थियो, अख्तियार स्रोतले भन्यो। तर कतिपय महत्त्वपूर्ण कागजात उपलब्ध नगराएपछि कार्यालयमा पुगेर छापा मारेर कागजात लिनु परेको हो। अनियमिततामा संलग्न भएको आशंकामा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। संसदको सार्वजनिक लेखा समितिले पनि प्राधिकरणका परियोजनामा भएको अनियमितताको उजुरीमाथि छानबिन गरिरहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र नेपाल विश्वविद्यालय विधेयक 2079 प्रमाणित गरेका छन्। बुधबार अध्यक्ष दाहालले ती विधेयक प्रमाणित गरेका हुन्। बुधबार नै ती विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरणका लागि शीतल निवास पठाइने दाहालको सचिवालयले जनाएको थियो। राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि ऐन प्रारम्भ हुनेछ। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालय सुधारका लागि 24 बुँदे योजना पेश गरेका छन्। बुधबार संसदीय सुनवाई समितिमा उनले 24 बुँदे योजना पेश गरेका हुन्। मुद्दाको सुनवाईदेखि फैसला कार्यान्वयनसम्मका विषयलाई समेट्दै उनले सुनवाई समितिमा योजना पेश गरेका छन्। सभामुख देवराज घिमिरेले संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिने कुरामा जोड दिनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा आयोजित प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान संशोधनका लागि वर्तमान सरकार बनेको भन्ने कुराहरू प्रत्यक्ष र अपरोक्ष रूपबाट आइरहेको बताए। उनले संघीयता अहिले नै बेठिक भयो भन्ने गरी आक्रमण भइरहेको भन्दै संघीयता कानुन अनुसार चल्ने हो भने राम्रो रहेको बताए। उनले मनोगत भन्दा तथ्यगत आधारहरू हेरेर संघीयताको मूल्याङ्कन गर्नुपर्ने बताए। उनले आगामी दिनमा संघीयता अझ प्रभावकारी बनाउन संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिन र संघीय प्रणालीको संयन्त्रबाट कामहरू प्रभावकारी सम्पन्न गर्ने वातावरण निर्माण गर्न जरुरी रहेको बताए। उनले भने अहिले संविधान संशोधनको खातिर पनि यो सरकार बनेको हो भन्ने कुराहरू प्रत्यक्ष र अपरोक्ष रूपबाट आइरहेको छ। त्यो गर्ने प्रक्रियामा कहिले जान्छ, कसरी जान्छ, प्रक्रिया के हुन्छ एउटा कुरा भयो, तर जे भए पनि अहिले निकै ठुलो अट्याक के छ भने संघीयता नै बेठिक भयो, बेठिक छ र तीन तहको सरकार बढी खर्चिलो भयो। यो प्रशासनिक रूपमा मात्रै गए। म व्यक्तिगत रूपबाट अस्वीकार गर्छु, किनभने त्यो मनोगत कुराहरू छ, तथ्यगत रूपमा कुराहरू छैन। आगामी दिनमा संघीयता अझ प्रभावकारी बनाउन संघीयताको माध्यमबाट जनतालाई प्रत्यक्ष लाभ दिन र हाम्रो संघीय प्रणालीको संयन्त्रबाट कामहरू प्रभावकारी ढङ्गबाट गर्नका लागि यसको भूमिका महत्त्वपूर्ण छ। सभामुख घिमिरेले संघीयता विकासको बाधक भयो भन्ने कुरामा आफू असहमत रहेको बताएका छन्। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको बुधबार हुने भनिएको बन्द सत्र स्थगित गरिएको छ। उमेर हद विवादको कारणले पक्ष विपक्ष प्रतिनिधि तोडफोडमा उत्रिएपछि अध्यक्ष मण्डलले बन्द सत्र स्थगित गरेको हो। बुधबार रोकिएको बन्द सत्र बिहिबार 10 बजेबाट सुरु हुने जनाइएको छ। उमेर हदमा विवाद भएपछि प्रचण्डले बुधबार पार्टी पदाधिकारी बैठक राखेर छलफल गरेका थिए। अब पार्टी तहबाटै निर्णय गरेर बिहिबारसम्म सहमतिमा बन्द सत्र अगाडि बढाउने गृह कार्य भइरहेको बताइन्छ। यसअघि पदाधिकारी बैठकले उमेर हद निर्वाचन प्रक्रियाबाट टुङ्ग्याउने र नेतृत्व चयनमा हस्तक्षेप नगर्ने निर्णय गरेको थियो।
नेपाली कांग्रेस कोशी प्रदेश समितिले बाढी पहिरोको कारण बाटो अवरोध भएर दशैंमा घर आउन नसकेका नागरिकहरूलाई दशैंमा घर आउन सक्ने वातावरण मिलाउन सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनको आयोजना गरी कांग्रेस कोशी प्रदेश समितिले प्रदेशवासीलाई दशैंमा घर आउन सक्ने वातावरण मिलाउन सरकार समक्ष माग गरेको हो। नेपाली कांग्रेसले दशैं अगावै अवरुद्ध भएका सडकहरू सञ्चालनको व्यवस्था मिलाउन माग गरेको हो। कांग्रेस कोशी प्रदेशका प्रवक्ता यदु विष्टले विषम परिस्थितिमा मृतक परिवारलाई विशेष राहतको व्यवस्था मिलाउन समेत माग गरे। पत्रकार सम्मेलनमा उनले भने, पीडित परिवारलाई आवश्यक राहतको व्यवस्था, घाइतेहरू सबैको निशुल्क उपचारको व्यवस्था मिलाउन सरकारसँग अनुरोध गर्छु। प्रदेश समितिले अहिलेको जटिल परिस्थितिमा नेपाली कांग्रेसका नेता तथा कार्यकर्तालाई राहत उद्धारको कार्यमा सक्रिय भई लाग्न अनुरोध गरेको छ। कांग्रेसले मुलुकमा बढ्दै गएको कालाबजारी, महँगी, भ्रष्टाचारप्रति नेपाली कांग्रेस कोशी प्रदेशको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पत्रकार सम्मेलनमा कांग्रेसले यसको नियन्त्रण गर्नका लागि सम्बन्धित सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। गृह मन्त्रालयले बाढी पहिरो र डुबानका कारण बढी प्रभावित 8 जिल्लामा सहसचिव नेतृत्वमा टोली खटाएको छ। गृह सचिव गोकर्णमणि दुवाडीका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा सहसचिव नेतृत्वको टोली खटिएको छ। काठमाडौँमा गोविन्द प्रसाद रिजाल, ललितपुरमा प्रकाश पौडेल, भक्तपुरमा नारायण प्रसाद अर्याल, काभ्रे पलाञ्चोकमा वासुदेव घिमिरे, सिन्धुलीमा लालबाबु कवारी, मकवानपुरमा रामबन्धु सुवेदी, सिन्धुपाल्चोकमा श्यामकृष्ण थापा र धादिङमा रमेश ढकाल खटिएका छन्। कार्यदललाई बाढी पहिरोबाट प्रभावितहरूको तत्काल उद्धार तथा राहत कार्यमा समन्वय र सहजीकरण गर्ने, मानवीय र भौतिक क्षतिको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कामबारे सुझाव दिने जिम्मेवारी तोकिएको छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका डिभिजन इन्जिनियर र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव प्रतिनिधि रहनेछन्। कार्यदललाई आगामी असोज 21 गतेसम्म गृह मन्त्रालयमा प्रतिवेदन पेश गर्न समयावधि दिइएको छ। हिलामे भुइँमा निता सिन्जालीले मागेर ल्याएको जुटका बोरा बिछ्याउँछिन्। रात परेपछि त्यही बोरामा बाबा, आमा र छोराछोरी लस्करै सुत्नुपर्छ। सुतिरहेको बेला कहिले कुकुर आएर सुत्छन्, कहिले लामखुट्टे कानमा भुनभुनाउन थाल्छन्। कुकुर र लामखुट्टेको डरभन्दा पनि सिन्जालीलाई छोराछोरीको स्वास्थ्य र सुरक्षाको डरले चिन्तित बनाउँछ। आफन्तीको छाप्रोमा आश्रय पाएका सिन्जालीको परिवार चुक्कुल बिना छाप्रोको भुइँमा रात बिताउन बाध्य छन्। मान्छे र कुकुरमा केही फरक छैन। बाढीले घरबास सबै बगाएपछि अहिले कुकुरसँग रात बित्न थालेको छ। कुकुरलाई धपाउन सकिन्छ, यो वर्षाको समयमा छोराछोरीको स्वास्थ्य सुरक्षा कसरी गर्ने भन्ने डर लाग्छ, सिन्जालीले भनिन्। शुक्रबार आएको बाढीले ललितपुर स्थित नक्खु खोला किनारमा रहेको छाप्रो बगाएपछि सिन्जालीको परिवार विस्थापित बनेको छ। सिन्धुली स्थायी घर भएर काठमाडौँमा मजदुरी गर्ने उनको परिवारलाई अहिले न घर जाने अवस्था छ, न त्यहाँ सुरक्षित बस्ने व्यवस्था नै। बाढीले सबै बगाएर लगेपछि उनीहरूको शरीरमा एक सरो लुगा बाहेक आफ्नो भन्ने केही छैन। आफन्तीको छाप्रोमा आश्रय पाउनु अहिलेको समयमा सौभाग्य भएको सिन्जालीले बताइन्। खोलाले सुरुको दिन आँगन भिजाएको थियो। केही समयमा पानी सुकेपछि बाढी नआउने विश्वासले उनीहरू राति मस्त निन्द्रामा परे। निदाएका बेला अचानक आएको बाढीले बस्ती बगाएको सिन्जालीले बताइन्। खासै पानी नपर्ला भनेर ढुक्कले सुत्यौँ, उनले भनिन्। खोलाले अचानक झुक्क्याएर आयो, सबै बगाएर लग्यो। ललितपुर स्थित फुलबारी मार्ग 25मा बस्ने नरबहादुर सिजाले मगरको 6 जनाको परिवार अलपत्र परेको छ। कहाँ बस्ने, के खाने उनले प्रश्न गरे। दिनभरि उज्यालोमा डर लाग्दैन, रात परेपछि खोलामा फेरि बाढी आयो भने छोराछोरी र श्रीमतीको सुरक्षा कसरी गर्ने भन्ने चिन्ताले सताउँछ। रातभरि निन्द्रै लाग्दैन। नक्कु खोला किनारमा छाप्रो बनाएर बस्दै आएका मगरको परिवार दिनभरि मजदुरी गरेर बेलुका हातमुख जोड्ने स्थितिमा समेत छैन। नक्कु खोला किनारमा अस्थायी टहरामा बस्दै आएका चतुरराम माझीलाई यति बेला घाँसभन्दा बाँसको चिन्ताले सताएको छ। ओडाले खाना खुवाउँछ तर कहाँ रात बिताउँछौ भनेर सोध्दैन। उनले भने, फेरि पानी पर्यो भने ओत लाग्ने थलो छैन। माझीसँग शरीरमा एक सरो सर्ट र च्यातिएको पाइन्ट मात्रै छ। आफन्ती कहाँ आश्रय लिएर रात कटाउँदै आएका माझीले अहिले राहतको नाममा आश्वासन बाहेक केही नपाएको बताए। सरोकार भएका निकायले आश्वासन मात्र नदिएर तत्काल हामी जस्ता पीडितलाई राहतको व्यवस्था गर्नुपर्छ। यही अवस्था रहिरहे हाम्रो स्वास्थ्यमा पनि समस्या आउन थाल्नेतर्फ सचेत हुनुपर्ने आवश्यकता छ, उनले भने। ललितपुर स्थित आदिनाथ मार्ग घर भएका आनन्द दासले खोलाले बगाउने चिन्ता हटे पनि घरमा भएका सामान चोरी हुने चिन्ताले सताउन थालेको बताए। बाढीले घर डुबानमा परेपछि आमासँगै उनलाई हेलिकप्टरले उद्धार गरेर सुरक्षित स्थानमा लगेको थियो। आफूहरू सुरक्षित भए पनि घरमा रहेका सामान असुरक्षित भएको भन्दै उनले ग्यासको सिलिन्डर चोरी भएको जानकारी पाएको बताए। बाढीको हिलो र माटो पसेर ढोका बन्द गर्न मिल्दैन, हिलोले सबै डुबेको छ, राति ग्यास चोरी भएछ, दासले भने। बाढीले थलिएको बस्तीका सर्वसाधारण सबै त्रासमा रहेको बताउँदै उनले सरोकार भएका निकायले तत्काल पीडितलाई उचित बासको व्यवस्था गर्नुपर्नेमा उनले जोड दिए। रामेछाप घर भएकी सरस्वती बस्नेत बुधबार डोजरले खन्दै गरेको बस्तीका सामान कोट्याउँदै थिइन्। घर र 7वटा गाई सहितको गोठ बगर बनेपछि उनले पेट पाल्ने आधार खोसिएको छ। डोजरले खनिरहँदा केही सामान भेटिन्छ कि भनेर दिनभरि कुरेर बसे, केही हात लागेन। उनले भनिन्, 7वटा गाई मृत भेटिएका छन्। सरस्वतीको परिवारले 2 वर्षअघि गाई पालन व्यवसाय सुरु गरेको थियो। 14 लाख ऋण लिएर गाई पालन थालेको भन्दै उनले लगानी समेत उठ्न नपाउँदै गाई बगरमा मिसिएको बताइन्। बिमा गरेको 13 दिन मात्र भएको थियो। स्वदेशमा आय आर्जन गरेर जीविकोपार्जन गर्ने योजना बनाएर गाई पालन सुरु गरेका थियौँ। सबै सपना र रु 14 लाखको लगानी बेला बाढीले बगाएको छ। सरस्वतीले भनिन्, अब ऋण तिर्नका लागि मुगलान पस्नुपर्ने उनले बताइन्। 2-4 रुपियाँ कमाएर स्वदेशमा बस्ने रहर पलाएको थियो। उनले भनिन्, अब केही रहेन, ऋण तिर्न विदेश हुनु बाहेक अरू विकल्प पनि छैन। नक्कु खोला किनार घर भएकी निर्मला धामी बगरमा दराज खोज्दै थिइन्। 5 तोला सुनका गहनासहित दराज खोलाले बगाएको भन्दै भेटिन्छ कि भन्ने आशले खोजी गरेको धामीले बताइन्। जीवनभरको कमाई माटोमा विलीन भएको भन्दै अब कसरी जीविकोपार्जन गर्ने भन्ने चिन्ता लाग्न थालेको उनले गुनासो पोखिन्। बाढीबाट बाँचियो, अब के खाएर जीवन निर्वाह गर्ने उनले प्रश्न गरिन्। दशैंको मुखमा सुकुम्बासी हुनु पर्यो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले केही दिन अघि परेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट पीडित जनतालाई राहत प्रदान गर्ने कार्यमा राज्यका सरोकार भएका निकायलाई सक्रिय बनाउन सरकारसँग आग्रह गरेका छन्। बाढी पहिरोको चपेटामा परेका जनतालाई सङ्कटका बेलामा 3 तहका सरकार सहारा बन्नुपर्ने भन्दै अध्यक्ष शाहले विपदको समयमा मेरो पछाडि राज्य छ भन्ने नागरिकलाई अनुभूति दिलाउन सक्नुपर्ने आवश्यकता औँल्याए। उनले आफ्नो तर्फबाट पीडित जनतालाई सहयोग उपलब्ध गराउन सबैसँग आग्रह समेत गरे। बाढी पहिरोबाट जनधनका साथै लाखौं जनताका अरबौं मूल्य बराबरको भौतिक क्षति भएको उल्लेख गर्दै सांसद समेत रहेका अध्यक्ष शाहले बेसहारा बनेका जनतालाई मलमपट्टि लगाउने कार्यमा राज्य गम्भीर र सक्रिय बन्न आवश्यक रहेको धारणा राखे। उनले बाढी पहिरो पीडितलाई 1 महिना बराबरको आफ्नो पारिश्रमिक उपलब्ध गराउने जानकारी दिएका छन्। संघीय सरकारले स्वास्थ्य बीमा बापतको रकम समयमै उपलब्ध नगराउँदा बिरामीलाई दिनुपर्ने औषधि र उपचार सामग्री खरिद गर्न समस्या भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल दाङले गुनासो गरेको छ। सरकारले प्रतिष्ठानलाई बीमा उपचार सेवा तथा डायलासिस र सिकलसेल उपचार बापत 12,15,84,467 रुपियाँ भुक्तानी दिन बाँकी छ। सरकारले यो रकम नदिँदा औषधि र उपचार सामग्री सप्लायर्सलाई प्रतिष्ठानले भुक्तानी दिन नसकेपछि सप्लायर्सले आपूर्ति रोक्दा उपचार सेवा र बिरामी प्रभावित भएको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले बताए। प्रतिष्ठानले औषधि सप्लायर्सहरूलाई 13 करोड 42 लाख रुपियाँ तिर्न बाँकी छ। उनीहरू पैसा चाहियो भन्दै पटक पटक नारा जुलुस र धरना गर्छन्, लामिछानेले भने। सरकारले किस्ता किस्तामा निकै कम रकम मात्र पठाउँछ, पूरा भुक्तानी नपाउँदा सप्लायर्सले सामान दिन सक्दैनौँ भन्छन्। सप्लायर्सहरूलाई भुक्तानी दिन नसकेका कारण औषधि र उपचार सामग्री नै नपाउने अवस्थाले उपचार रोकिने अवस्था आएको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक श्याम लम्सालले बताए। हामीले सप्लायर्ससँग सामान किनेर बिरामीको उपचार गर्ने र औषधि दिने हो। केन्द्रबाट आउनुपर्ने भन्दा 1 करोड बढी रकम प्रतिष्ठानले खर्च गरिसक्यो। अब उपचार सामग्री खरिद गर्न सक्ने अवस्था छैन। लम्सालले भने केन्द्रबाट पूरा पैसा नआउने हो भने व्यवस्थापन गर्न कठिन भयो। अब बीमा सेवा बन्द गर्ने अवस्थामा पुगेका छौँ। स्वास्थ्य बीमाकै लागि प्रतिष्ठान 1 करोड बढी ऋणमा गएको भन्दै लम्सालले कर्मचारीलाई तलब दिने अवस्था समेत नभएको बताएका छन्। रसायन तथा सर्जिकल एसोसिएसन दाङका अध्यक्ष बालकुमार घरतीले आफूले प्रतिष्ठानबाट 6 करोड रकम भुक्तानी पाउन बाँकी रहेको बताए। अस्पताल भनेर अहिलेसम्म बैंकको ऋण बोकेर पनि उपचार सामग्री दिइयो, अब भुक्तानी नपाएसम्म सामान दिन सक्ने अवस्था छैन, घरतीले भने। सरकारले पैसा दिन नसक्ने हो भने बीमाको नाममा बिरामी र व्यवसायीलाई किन दुःख दिने? दाङका राजनीतिक दलहरूले भने प्रतिष्ठानलाई सेवा नरोक्न आग्रह गरेका छन्। जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले संघीय सरकारबाट पाउनुपर्ने भुक्तानीका लागि आफूहरूले सक्दो समन्वय गर्ने भन्दै उपचार रोकिन नहुने बताए। प्रतिष्ठानमा वार्षिक 1,63,273 बिरामीले सेवा लिइरहेका छन्, जसमध्ये 47,719 बीमाको सेवा लिने बिरामी छन्। दैनिक 300 बिरामीले ओपीडी सेवा लिन्छन्। स्वास्थ्य बीमा बोर्ड दाङका प्रमुख बसन्त लामिछानेका अनुसार जिल्लामा हालसम्म 59,171 जनाको स्वास्थ्य बीमा भएको छ। यो जिल्लाको कुल जनसङ्ख्याको 8% मात्रै हो। त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरकारवाला निकायहरूले जोड दिएका छन्। बुधबार केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको वार्षिक प्रगति प्रतिवेदन तथा स्मारिका 2081 सार्वजनिक कार्यक्रममा बोल्दै सरकारवाला सरकारी निकायका प्रतिनिधिहरूले यसको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले केन्द्रीय कारागार अस्पतालले कैदीबन्दीहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा दिइरहेको भन्दै प्रशंसा गरे। उनले यहाँ पूर्वाधारहरूको अभाव रहेको अवस्थामा नक्खु कारागारमा बनेको पूर्वाधारमा अस्पताललाई स्थानान्तरण गरेर सञ्चालन गर्न सकिने बताए। उनले छिटोभन्दा छिटो नक्खु कारागारमा अस्पताल सार्न आग्रह गरे। उनले स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न विकास साझेदार संस्थाहरूलाई अस्पतालमा जोड्दै सेवा विस्तार गर्नुपर्ने बताए।
कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले कारागारमा रहने कैदीबन्दीहरूमा सबैभन्दा धेरै मानसिक समस्या देखा पर्ने भन्दै अस्पतालको मानसिक स्वास्थ्य विभागलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने बताए। उनले अस्पतालको जनशक्ति व्यवस्थापनको सम्बन्धमा पुनरावलोकन गरी जनशक्ति व्यवस्थापन गरिने उल्लेख गरे। उनले भने कारागारमा भएका व्यक्तिहरूको धेरै समस्या मानसिक समस्या हो। ललितपुरमा मनोसामाजिक अस्पताल भनेको धेरै सुरु भएको अगाडिदेखि नै हो, तर राम्रो हुन सकेको छैन। यहाँ पनि मानसिक विभाग छ, यसलाई पनि सुधार गर्यो भने हुन्छ। कैद भोगिरहनु भएका व्यक्तिहरूको मानसिक समस्या केही न केही रूपमा अन्यको तुलनामा बढी नै हुन्छ। त्यसमा हामीले सुरुमा नै पत्ता लगाउन सक्यौँ। निरोगात्मक पद्धतिको विकास हुन्छ। विगतदेखि नै त्यो अस्पताल सञ्चालन गर्न धेरै प्रयास भए पनि केही न केही अपुग रूपमा सञ्चालन भएको छ। त्यसलाई स्रोत साधन उपलब्ध गराएर दरबन्दी बढाएर राम्रोसँग सञ्चालन गरौँ। जनशक्तिको व्यवस्थापनमा खासै समस्या छैन। अन्य अस्पतालमा पनि पुनरावलोकन गर्नुपर्ने अवस्था छ, जनशक्ति बढाउनु पर्नेछ। उनले आवश्यक स्रोत साधन परिपूर्ति गर्नका लागि मन्त्रालयले सरकारवाला निकायहरूसँग छलफल गर्ने र काम अघि बढाउने बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले असोज 11 र 12 गते आएको विपदका कारण 6 अर्ब रुपियाँ बराबरको बालीनाली नोक्सान भएको जानकारी दिएका छन्। बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको विपदले 6 अर्ब रुपियाँ बराबरको बालीनाली नोक्सानी गरेको बताए। यद्यपि सो तथ्याङ्क प्रारम्भिक भएको उनको भनाइ छ। उनले सरकारले किसानहरूलाई राहत दिने सन्दर्भमा गम्भीरतापूर्वक सोचिरहेको र मन्त्रालय छलफलमा रहेको बताए। उनले राहतका लागि दात्री निकायलाई पनि अनुरोध गरिएको बताए। मन्त्री अधिकारीले भने सरदर 6 अर्ब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने सामान्य डाटा निकालेका छौँ। आगामी दिनमा राहत केही दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ। दात्री संस्थाहरूसँग पनि हामीले अनुरोध गरेका छौँ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायरले विपदको अहिलेको परिस्थितिमा सरकारले सङ्कटकाल लगाउनु पर्ने धारणा राखे। उनले सरकारले पूरक बजेटको माध्यमबाट पुनर्निर्माणलाई अघि बढाउनु पर्ने बताएका छन्। उनले नजिकिँदै गरेको चाडपर्वलाई ध्यान दिँदै काठमाडौँ उपत्यकाबाट करिब 20 लाख मानिस काठमाडौँ बाहिर जानुपर्ने भन्दै उनले सडक सञ्जाल निर्माण गर्न ढिलो गर्न नहुने बताए। बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले पीडित किसानहरूलाई राहत दिन ढिलो गर्न नहुने बताएका छन्। उनले विपदको पूर्व तयारीमा सरकारको ध्यान पुग्न नसकेको बताएका छन्। अधिकारीले किसानहरूलाई राहत दिने कुरामा मन्त्रालयमा गम्भीरतापूर्वक छलफल भइरहेको पनि बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हालैको बाढी पहिरोले कृषि क्षेत्रमा पुर्याएको क्षतिका सम्बन्धमा भएको छलफलमा उनले किसानलाई राहत दिने मन्त्रालयमा छलफलका साथै यसको व्यवस्थापनका विषयमा दात्री संस्थाहरूसँग पनि अनुरोध गरेको बताए। उनले भने हालको डाटा अनुसार अहिलेलाई अन्नबालीमा 6 अर्ब रुपियाँ नोक्सानी भएको छ, तर आगामी दिनमा नोक्सानीमा पर्नुभएका किसानहरूलाई कुन तहको राहत दिन सक्छौँ, कसरी दिन सकिन्छ, यसतर्फ गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ। यसको व्यवस्थापनका विषयमा दात्री संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। उनले यस विषयमा समितिबाट जे निर्देशन भए पनि त्यसलाई पालना गर्न मन्त्रालय तयार रहेको बताए। यसको साथै उनले किसानहरू एकदमै पीडामा परेको र के खाने र कसरी बस्ने भन्ने अवस्थामा पुगेको भन्दै यस विषयमा छिटोभन्दा छिटो काम अघि बढाउनु पर्ने पनि बताएका छन्। उनले भने गत 12 गते हामीले टेलिफोनमा मात्र सम्पर्क गरेका थियौँ। मन्त्रालय अन्तर्गत देशभर रहेका सबै तहमा रहेका साथीहरूसँग टेलिफोनमा सम्पर्क भयो र 13 गते मात्र हामी बैठक बस्यौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो नोक्सानी भएका व्यक्तिहरू जुन किसानहरू हुनुहुन्छ पीडामा परेर टेलिफोनमै रुनु पनि भएको छ। अब हामीले दशैं कसरी मनाउने र अब के प्राप्त हुन्छ भन्ने खालको प्रश्न पनि आएको छ, उनले भनेका छन्। अविरल वर्षापछि आएको बाढी तथा डुबानका कारण सर्लाहीमा 2533 परिवार प्रभावित भएका छन्। लगातारको वर्षापछि बागमती नदी, लखनदेही, झिम, सोती, मनुसमारा लगायतका खोलामा बाढी आएको थियो। बाढीले बाँध फुटाएर गाउँमा पसेपछि जिल्लाको दक्षिण पश्चिममा रहेका 8वटा पालिका प्रभावित भएका हुन्। बाढी तथा डुबानमा परेर 290 घर पूर्ण रूपमा नष्ट भएको छ भने 574 घरमा आंशिक क्षति पुगेको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले जानकारी दिए। यस्तै जिल्लामा 1669 घर बाढी पसेर डुबाएको छ। बाढी तथा डुबानमा परेका घरवास गुमाएका परिवार नजिकैका आफन्तकोमा शरण लिएर बसिरहेको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। केहीलाई स्थानीय प्रशासनले नजिकैका सार्वजनिक भवन तथा धर्मशालामा राखेका छन्। विस्थापितहरूलाई प्रहरी प्रशासनले खानेपानी तथा चिउरा, चाउचाउ लगायतका खाद्यान्न समेत वितरण गरिरहेको उनले जानकारी दिए। बलरा नगरपालिकाको 11 वडामा 106वटा घर पूर्ण रूपमा र 282 घरमा आंशिक क्षति पुगेको छ भने 508 घर बाढीमा डुबेको छ। बाढीमा डुबेका घरमा समेत कम्मर कम्मरसम्म पानी जमेकोले बस्न सक्ने अवस्था नरहेको बलरा नगरपालिकाका प्रमुख रामाशंकर प्रसाद कुशवाहाले जानकारी दिए। जिल्लामा क्षतिको विवरण सङ्कलन गरिरहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। स्थानीय तह विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा राहत पुर्याउने काम गरिरहेको प्रमुख जिल्ला अधिकारीले बताए। यस्तै रामनगर गाउँपालिका 1, 2, 6 र 7 का गाउँमा 81 घरमा पूर्ण रूपमा र 90 घरमा आंशिक क्षति पुगेको छ भने 330 घर डुबानमा परेको छ। जिल्लाको ब्रह्मपुरी गाउँपालिकामा पनि झिम नदीको बाढी पस्दा त्रिभुवन नगरका गाउँका 40 घरमा आंशिक क्षति पुगेको छ भने 190 घर बाढीले डुबानमा परेको छ। बागमती नदीको बाँध फुटेर पसेको पानीले बसबरिया गाउँपालिका 2 ढापटोलमा 8 घरमा पूर्ण क्षति पुगेको छ भने 117 घर डुबानमा परेको छ। यसैबीच सोती खोलामा आएको बाढीले बरहथवा नगरपालिका 4 हरपुरवा गाउँमा 5 घरमा आंशिक क्षति पुर्याएको छ भने 4 घर डुबानमा परेको बरहथवा नगरपालिकाकी प्रमुख कल्पना कुमारी कटवालले जानकारी दिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायको 20 अर्ब रुपियाँ भुक्तानी भएको बताएका छन्। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा निर्माण व्यवसायी महासंघको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी दायित्व राज्यले तत्काल निकासा गर्ने प्रतिबद्धता अनुरूप नै निरन्तर भुक्तानी भइरहेको बताए। उनले अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको दावी गरे। उनले निर्माण व्यवसायीहरूले पाउनुपर्ने सबै दायित्व नपाएको स्वीकार गरे। उनले निर्माण सम्पन्न भएका कामको भुक्तानीका लागि बजेट कार्यान्वयनको बुँदा 50ले व्यवस्था गरे अनुसार भुक्तानीलाई निरन्तरता दिने बताए। उनले निर्माण व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने भुक्तानी दशैं अघि नै गर्ने प्रयासमा रहेको बताए। उनले चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको दायित्वका योजनाहरूको विषयमा व्यवसायीहरूले चिन्ता गर्नु नपर्ने बताए। उनले संसदले पास गरेका आयोजनाको बजेट विगतको भुक्तानीका निम्ति गएको विषयमा आयोजना अघि बढाउने अन्य उपाय रहेको बताए। उनले वैकल्पिक स्रोतसहित सरकारले निर्णय गरेको हुनाले आयोजनाहरू जारी रहने बताएका छन्। चाडपर्व नजिकिएसँगै खाद्य वस्तुहरूको मूल्य तीव्र गतिमा बढ्ने गरेको छ। आम उपभोक्ताहरू दैनिक उपभोग्य वस्तुको अभाव साथै महँगीको सामना गरिरहेका हुन्छन्। यस्तो समस्याको अन्त्यका लागि सरकारले वर्षेनी सुपथ मूल्य पसल खोल्ने गरेको छ। त्यहाँ बाहिरको भन्दा कम मूल्यमा उपभोग्य वस्तु बिक्री गर्ने गरिन्छ। सरकारले आम उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आगामी माघ 2 गतेसम्म 42 जिल्लाका 65 स्थानमा पर्वोत्सव सुपथ मूल्य पसल सञ्चालन गरेको बताइन्। काठमाडौँ उपत्यकाका थापाथली, रामशाहपथ, नक्खु र सूर्यविनायकमा कम्पनीका बिक्री कक्ष सञ्चालित छन्। उनले भनिन्, यस वर्षको चाडपर्व लक्षित सुपथ मूल्य पसल हामीले असोजको 3 गतेदेखि सुरु गरेका हौँ र यो कार्यक्रम माघको 2 गतेसम्म सञ्चालन गर्ने तयारी छ। पसलहरूमा दैनिक उपभोग्य सामानहरू दाल, तेल, नुन, चिनी जस्ता खाद्य वस्तुहरू सुपथ मूल्यमा बिक्री वितरण गर्ने गरेका छौँ। यस वर्ष देशभर करिब 42वटा जिल्लाका 35वटा स्थानहरूबाट पसलहरू सञ्चालन गरिरहेका छौँ। यसमा पनि काठमाडौँ उपत्यकाका 4वटा कम्पनीका आफ्नै बिक्री केन्द्रहरूबाट सञ्चालन भएका छन् भने 2वटा पालिकाहरूसँगको समन्वयमा सञ्चालन गरेका छौँ। यसमा दक्षिणकाली र चाँगुनारायण रहेका छन्। उनले दशैं, तिहार, छठ लगायत विभिन्न चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुको सहज र सहुलियत दरमा उपलब्ध गराउन सहुलियत पसल ल्याइएको जानकारी दिएकी छन्। उनले सहुलियत पसलमा उपभोक्ताले विभिन्न प्रकारका चामल तथा दालमा प्रति किलो 5 रुपियाँ, तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटी, कर्णालीको सिमी, गेडागुडी, फापर दाना, चिनो, कागुनो र उवा, जुम्ली, मार्सीमा प्रति किलो 10 रुपियाँसम्म छुट पाउने पनि बताइन्। उनले भनिन्, कम्पनीबाट निर्धारण हुने भनेको मूल्य भनेको बजार मूल्यलाई नै ध्यानमा राखेर नै निर्धारण गर्छौँ र मूल्य बजार मूल्यभन्दा केही हदसम्म कम नै रहेको हुन्छ। त्यसमा पनि चाडपर्व लक्षित सहुलियत मूल्य पसल भन्दै गर्दा खाद्य वस्तु अनुसार 5 रुपियाँदेखि 10 रुपियाँसम्म प्रति केजी प्रति लिटरमा छुटको व्यवस्था गरेको हुनाले बजारको मूल्यभन्दा कम नै छ। यसको साथै सरकारले नेपालभित्रै उत्पादन भएका सामानलाई बढी प्राथमिकता दिएको र पसलहरूमा राखिने सबै सामान देशभित्रकै उत्पादन भएको भन्दै हिमाली भेगबाट च्याङ्रा र त्यहाँको रैथाने बाली ल्याइएको साथै तराई भेगबाट खाद्य ल्याएर बिक्री गर्ने गरेको सुवेदीको भनाइ छ। उनले बिक्रीका लागि राखिएको सामानको गुणस्तर मापदण्डभित्र नै रहेको र यसको निरन्तर अनुगमन पनि हुने भएको हुनाले सरकारले बिक्री गर्ने सामानको गुणस्तर राम्रो रहेको बताइन्। उनले यसको साथै गुणस्तरहीन सामान बिक्री भएमा त्यसलाई कारबाहीको दायरामा ल्याउने काम पनि गरिनेछ।
विगत 11 महिनादेखि हङकङमा रहेका ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 का वडाध्यक्ष दिलप्रसाद बोखिमले पदबाट राजीनामा दिएका छन्। वडाध्यक्ष बोखिमले गाउँपालिकाको अध्यक्ष मार्फत ताप्लेजुङ जिल्ला निर्वाचन कार्यालयलाई सम्बोधन गर्दै उनले यही असोज 18 गतेदेखि लागू हुने गरी राजीनामा दिएका हुन्। विक्रमसम्म 2080 कार्तिक 24 गतेदेखि वडामा अनुपस्थित उनले जनताको सेवा गर्न नसकेकोमा दुःख व्यक्त गर्दै आफ्नो जिम्मेवारी कार्यवाहक वडाध्यक्षलाई सुम्पिएको राजीनामामा उल्लेख गरेको जिल्ला निर्वाचन आयोगले जनाएको छ। हालै स्थानीयले वडाध्यक्ष बोखिमको अनुपस्थितिका कारण विकास र प्रशासनिक काममा बाधा उत्पन्न भएको भन्दै निजमाथि कारबाहीको माग गर्दै गाउँपालिका अध्यक्ष लालकृष्ण चौहानलाई ज्ञापनपत्र बुझाएका थिए। किर्तिपुरका विनोद खड्कीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार यो समूहले विनोदलाई हनी ट्र्यापमा पारेका थिए। त्यसक्रममा अपहरण गरेर 5 लाख रुपियाँ फिरौती लिएपछि हत्या गरेको अनुसन्धानका क्रममा खुलेको छ। किर्तिपुरका 50 वर्षीय खड्कीको शव 6 असोजमा काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 49 किलो भन्ने ठाउँमा भेटिएको थियो। 5 गतेदेखि सम्पर्कविहीन भएका उनको परिवारले खोजी गरिदिन प्रहरीमा निवेदन दिएका थिए। 7 गते परिवारले शनाखत गरेपछि पाँचखालमा भेटिएको शव खड्कीको भएको खुल्यो। अनुसन्धानको क्रममा मनिषा महतको समूहले हनी ट्र्यापमा पारेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले मनिषासँगै काठमाडौँ शङ्खरापुरका सरिन घिमिरे, महोत्तरीको गौशाला घर भई भक्तपुर बस्ने आशिष पासवान र बागलुङको गलकोट घर भई कोटेश्वर बस्ने प्रतीक गौतमलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर थिमीमा बस्ने 21 वर्षीय मनिषाले भारतीय नागरिकसँग मिलेर भारतमा पनि लुटपाट गरेकी थिइन्। अंशु खान र शिवमसँग मिलेर 3 महिना अगाडि ग्रेटर नोएडामा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरेर 1,50,000 असुलेका थिए। त्यहाँबाट फर्कने क्रममा उनीहरूले नेपालमा पनि मनिषा मार्फत धनी व्यक्तिलाई हनी ट्र्यापमा पार्ने र रकम लुट्ने योजना बनाएको प्रहरीको दावी छ। त्यसमा किर्तिपुरका विनोद परे। प्रहरीले दिएको जानकारी अनुसार अंशु, शिवम, सरिन र रिकेशले 4 असोजको साँझ मनिषाको राधे राधे स्थित कोठामा भेला भएका थिए। त्यसक्रममा उनीहरूले फिरौतीको योजना बनाए। त्यसअनुसार मनिषाले 5 गते बिहान विनोदलाई नागरिकता बनाउन जान सहयोग गर्नु पर्यो भन्दै बोलाइन्। 11:30 बजेतिर त्यहाँ पुगेका विनोदलाई मनिषा र शिवमले रक्सी खुवाउँछन्। त्यही क्रममा खुर्सानी किन्ने बहानामा बाहिर गएकी मनिषाले साथीहरूलाई बोलाएको र कोठामा पुग्नासाथ आक्रमण गर्छन्। उनीहरूले घाइते विनोदको हातखुट्टा बाँधेर फिरौतीका लागि बार्गेनिङ गर्छन्। प्रहरीका अनुसार सुरुमा 30 लाख रुपियाँ मागेका थिए, तर मनिषाले त्यो रकम धेरै भएको भन्दै 10 लाख भन्छन्। विनोदले त्यति रकम नभएको 5 लाख ल्याइदिन सक्ने बताउँछन्। त्यसपछि आफ्नो कार्यालय बधशालाका कर्मचारी प्रदीप थापा मगरलाई फोन गरेर 5 लाख रुपियाँ ल्याउन अराएको प्रहरीले बताएको छ। विनोदले भनेअनुसार साँझ 5 बजेतिर प्रदीपले भक्तपुरको राधे राधेमा पैसा पुर्याइदिन्छन्, तर रकम पाइसकेपछि मनिषाको समूहले हत्या गर्ने योजना बनाएको प्रहरीको दावी छ। योजना अनुसार उनीहरूले घाइते विनोदलाई उनकै गाडीमा राखेर सूर्यविनायक 7 स्थित गुन्डु जाने सडकमा पुर्याउँछन्। गाडीभित्रै ढुङ्गाले छातीमा हानेर उनको हत्या गरेको देखिन्छ। काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले भनिन्। हत्यापछि साँगा धुलीखेल हुँदै पाँचखालको 49 किलो भन्ने ठाउँमा पुर्याएर अरणीको राजमार्गबाट तल झाडीमा शव फालेर भक्तपुर फर्किन्छन्। पुरानो थिमीमा गाडी छाडेर घर गएका उनीहरूले भोलिपल्ट भेटेर पैसा बाँड्छन्। अंशुले मनिषालाई 1 लाख, प्रतीकलाई 10,000, आशिषलाई 20,000, रोशनी महतलाई 50,000 रुपियाँ दिएको देखिन्छ। घटनाबारे प्रहरीले थाहा पाएपछि मनिषाको कोठामा तास खेल्ने क्रममा विनोदले पैसा हारेको र विवाद भएपछि आफू खुसी निस्किएको बयान दिने सहमति समेत भएको थियो। तर त्यही दिन प्रहरीले मनिषा सहितका व्यक्तिलाई पक्राउ गर्यो। भारतीय नागरिक भनिएका अंशु र शिवमको इन्टरपोल मार्फत खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरी वृत्त लैनचौरमा कार्यरत प्रहरी सहायक हवलदार अनिल कुमार दाहाल चोरी मुद्दामा जाहेरी दिन आएकी महिलालाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका छन्। दाहाललाई निलम्बन गरिएको छ। स्वयम्भूमा बस्दै आएकी जाहेरवालाले कोठामा चोरी भएको भन्दै भदौ 20 गते प्रहरी वृत्त स्वयम्भूमा जाहेरी दिन गएकी थिइन्। स्थानीय प्रहरीले लैनचौर प्रहरी वृत्तमा पनि उजुरी दिनु भनेपछि सोही दिन उनी त्यहाँ पनि पुगेकी थिइन्। जाहेरवालाका अनुसार चोरीमा संलग्न व्यक्तिको तस्बिर र आफ्नो मोबाइल नम्बर छोडेर उनी कोठा फर्किन्। केही दिनपछि बुझ्न जाँदा दाहालसँग कुराकानी भएको र चोर भेटिए आफूले खबर गरिदिने भन्दै नम्बर मागेको जाहेरीमा उल्लेख छ। जाहेरी अनुसार गत भदौ 29 गते राति 9 बजे दाहालले चोर पक्राउ परेको छ, तुरुन्त आउनु भन्दै ती महिलालाई फोन गरेका थिए। आफ्नो 8 वर्षको बच्चा छ, भोलिपल्ट आउँछु भन्दा नआए चोरलाई छोडिदिन्छु भन्दै तत्काल आउन बाध्य बनाएको उनको दावी छ। पैसा छैन भन्दा दाहाल आफैले पठाओ गरेर बोलाएको उनले प्रहरीलाई बताएकी छन्। ठमेलमा आइसकेर चोर कहाँ छ भनेर सोद्धा दाहालले एकछिनमा ल्याउँछौँ भन्दै होटलको कोठामा पुर्याइएको जाहेरवालाको दावी छ। त्यसपछि अनिलले आफूलाई जबरजस्ती गर्न खोजेपछि फुत्किएर भाग्न सफल भएको जाहेरीमा उल्लेख गरेकी छन्। हवलदारले भने आज जसरी पनि चोर समात्नुपर्छ भनेर साँझ फोन गरेका कारण आफूले पठाओ गरेर जाहेरवालालाई बोलाएको बयान दिएका छन्।
स्याङ्जाको हरिनाश गाउँपालिका 4 बाङ्गेश्वरामा एकजनाको हत्या भएको छ। मंगलबार बिहान 10 बजेतिर घन प्रहारबाट स्थानीय 58 वर्षका प्रेमबहादुर कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी इन्सपेक्टर उमेशलाल श्रेष्ठले जानकारी दिए। घन प्रहार गरेको आरोपमा सोही ठाउँका 32 वर्षका सुरेश थापालाई तत्कालै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हुम्लामा माटोको ढिस्कोले पुरिएर दुईजनाको ज्यान गएको छ। ताजाकोट गाउँपालिका 3मा औलको सियाडी खोलामा माटो खन्ने क्रममा ढिस्कोले पुर्दा स्थानीय बासिन्दा 25 वर्षका ध्रुव शाही र 24 वर्षकी मनुषराज शाहीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। उनीहरूसँगै गएका अर्का स्थानीय बासिन्दा लालबहादुर शाही सामान्य घाइते भएका छन्। दशैंका लागि घर सजावट गर्ने सेतो कमेरो माटो खन्ने क्रममा ढिस्कोले पुरिएर उनीहरूको ज्यान गएको हो। प्रहरीले 102 ग्राम बराबरको लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय महेन्द्रनगरका प्रहरी नायब निरीक्षक केशव जोशीको नेतृत्वमा खटिएको टोलीले बुधबार बिहान नेपालगञ्ज उपमहानगरपालिका 20को एयरपोर्टबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बैराहिज रुपेडिया स्टेसन रोड उत्तर प्रदेश बस्ने 33 वर्षीय राहुल शुक्ला र बर्दियाको गेरुवा गाउँपालिका 5 घर भएका 41 वर्षीय बालचन्द्र कामी रहेको लागु औषध ब्युरोले जनाएको छ। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले दुवैजनालाई शंकास्पद रूपमा बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। प्रहरीले भारतीय नागरिक राहुल शुक्लाले तल्लो शरीरमा लगाएको खैरो रङको टाउजरको दाहिने खल्तीमा प्लास्टिकमा बेरेर लुकाएको अवस्थामा खैरो हेरोइन बरामद गरिएको हो। उनीहरू दुवैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय नेपालगञ्जमा बुझाइएको छ। बुधबार सेयर बजारको परिसूचक नेप्से 2600 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा बुधबार नेप्से 26.07 अङ्क घटेको हो। सो गिरावटपछि नेप्से 2597 अङ्कमा कायम भएको छ। कारोबार रकम घटेको छ। अघिल्लो दिन 7 अर्ब 61 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 77 करोडमै सीमित भयो। 54 कम्पनीको मूल्य बढ्दा 187को घट्यो भने 3को स्थिर रह्यो। फाइनान्स बाहेकका सबै क्षेत्रगत सूचक घटेका छन्। फाइनान्स 1.75% बढ्यो, बैंकिङ 0.71, विकास बैंक 1.38, होटल तथा पर्यटन 1.79, हाइड्रोपावर 1.74, लगानी 1.52, जीवन बीमा 0.40, उत्पादन 1.79, माइक्रो फाइनान्स 1.12, निर्जीवन बीमा 1.82, व्यापार 1.18% घटे। थ्री स्टार हाइड्रोपावर र स्वरोजगार लघुवित्तको मूल्य 10% बढ्यो। इस्टर्न हाइड्रोपावरको 9.45, अपर हेवा खोलाको 8.02, नेपाल वेयर हाउसिङको 7.7, उपकार लघुवित्तको 7.6, गुडविल फाइनान्सको 7.1 तथा गुराँस लघुवित्तको 4.2% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको 10 तथा न्यादी हाइड्रोपावरको 9.2% मूल्य बढ्यो। न्यादी हाइड्रोपावरको 9.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Himalayan reinsurance, Goodwill finance, Nepal bank र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। विश्व बैंकले चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट अन्तर्राष्ट्रिय आप्रवासन र नेपालमा यसको प्रभाव विषयक प्रतिवेदनले यस वर्ष आर्थिक वृद्धि दरमा सुधार आउने अनुमान गरेको हो। गएको वर्ष नेपालको आर्थिक वृद्धि दर 3.9% रहेको थियो। गएको वर्षको तुलनामा यस वर्ष उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धिको सुधारमा टेवा दिने प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकले गरेको अनुमान नेपाल सरकारले गरेको अनुमानभन्दा कम र गएको हप्ता एसियाली विकास बैंक एडिबीले गरेको भन्दा बढी हो। नेपाल सरकारले यस वर्ष 6% र एडिबीले 4.9% आर्थिक वृद्धिको अनुमान गरेका छन्। यस्तै अर्को वर्ष नेपालको आर्थिक वृद्धि दर 5.5% पुग्ने विश्व बैंकको अनुमान छ। राष्ट्र बैंकको लचक मौद्रिक नीति र नियामकीय प्रावधानहरूमा गरिएको सहजीकरणका कारण नेपालको वृद्धिमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रतिवेदनले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। पश्चिमी भारतको पुणे जिल्लाको बावद नजिक बुधबार हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार 3 जनाको मृत्यु भएको अग्नि नियन्त्रक अधिकारीले बताएका छन्। हेलिकप्टर हेरिटेज एभिएसनले सञ्चालन गरेको प्रहरी तथा अग्नि नियन्त्रक अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार मुम्बईको दक्षिण पूर्वमा रहेको पुणे सहरको बाहिरी इलाकामा स्थानीय समयअनुसार बिहान 6:45 दुर्घटना हुँदा हेलिकप्टरमा आगो लागेको थियो। दुर्घटनामा हेलिकप्टरमा सवार 2 जना पाइलट र 1 जना इन्जिनियरको मृत्यु भएको प्रमुख अग्नि नियन्त्रक अधिकारी पोर्टफोर्डले पत्रकारहरू समक्ष बताएका छन्। उनले आफूहरू घटनास्थलमा पुग्दा हेलिकप्टर दुर्घटनाग्रस्त भएको र यसका सबै भागहरू छरिएको देखेको उल्लेख गरे। उनले दुर्घटनामा मृत्युवरण गरेका 3 जनालाई निकाली उनीहरूलाई प्रहरीलाई हस्तान्तरण गरेको बताए। हेलिकप्टर विपक्षी राष्ट्रवादी काङ्ग्रेस पार्टीले भाडामा लिएको र मुम्बईतर्फ गइरहेको स्रोतले जनाएको छ।
पूर्वी अफगानिस्तानको नानगहार प्रान्तको एक नदीमा 14 जना बोकेको डुङ्गा पल्टिँदा 4 जनाको मृत्यु भएको छ भने अन्य 6 जना बेपत्ता भएका छन्। प्रान्तको कुज कुनार जिल्लाको बाहिरी भागमा नदी पार गर्ने क्रममा डुङ्गा दुर्घटना भएको प्रान्तीय सूचना विभागका प्रमुख कुरैसी बादलुनले बताए। 4 जनाको उद्धार गरिएको छ भने अन्य 6 जना बेपत्ता छन्। यात्रुहरूमध्ये महिला र बालबालिका पनि थिए। जुन महिनामा प्रान्तको एउटा नदीमा 26 जना बोकेको डुङ्गा पल्टिँदा 8 जनाको ज्यान गएको थियो भने 5 जना बेपत्ता भएका थिए। थाइल्यान्डको राजधानी बैंककमा मंगलबार स्कुलका यात्रु बोकेको बसमा आगलागी हुँदा करिब 25 जनाको मृत्यु भएको छ। उत्तरी उथाई थानी प्रान्तको एक विद्यालयका 6 जना शिक्षक र 38 विद्यार्थीसहित 44 यात्रु सवार रहेको एकल डेकर बसमा मध्याह्न लगत्तै आगलागी भएको उप प्रधानमन्त्री तथा यातायात मन्त्री सूर्या जुड्रङ ग्रेङकिटले बताए। 19 यात्रुलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको सूर्याले बताए। प्रधानमन्त्री पातोङट्रान सिनावात्राले घाइते र मृतकका परिवारप्रति समवेदना प्रकट गर्दै उनीहरूको उपचारको खर्च सरकारले बेहोर्ने र घटनामा परी ज्यान गुमाएकाहरूलाई क्षतिपूर्ति दिने आश्वासन दिएका छन्। मध्य गाजापट्टीको नुसिराट शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा 12 जनाको मृत्यु हुनुका साथै अन्य धेरै घाइते भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। गाजाको सिभिल डिफेन्सका प्रवक्ता महमुद बसालले इजरायली युद्धक विमानले शिविरमा रहेका दुईवटा घरलाई निशाना बनाएर 12 प्यालेस्टाइनीको मृत्यु भएको बताए। बसालले सिभिल डिफेन्सको टोली र स्थानीय बासिन्दाले पीडितको खोजी र उद्धार गरिरहेको बताए। मृतक र घाइतेमध्ये अधिकांश महिला र बालबालिकालाई अस्पताल पुर्याउने काम भइरहेको बताए। इजरायली सेनाले यस घटनाबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। अरब लीगका महासचिव अहमद अबोल घितले अन्तर्राष्ट्रिय समुदायलाई इजरायली आक्रमण र त्यसका प्रभावहरू विरुद्ध आवाज उठाउन आग्रह गरेका छन्। अरब लीगका प्रमुखले जारी सङ्कटको बीचमा लेबनान र जनतासँग ऐक्यबद्धता व्यक्त गरे। लेबनानी जनताले हालैका वर्षहरूमा धेरै पीडा भोग्नु परेको उल्लेख गर्दै यो गम्भीर अवस्थालाई समाधान गर्न पहिलेभन्दा बढी सहयोग आवश्यक रहेको बताए। लेबनानका जनताको नागरिक शान्ति कायम राख्ने र साम्प्रदायिक द्वन्द्वबाट बच्न सक्ने क्षमतामा आफ्नो विश्वासलाई जोड दिँदै लेबनानमा भएका घटनाक्रमहरूमा अबोल घितले चिन्ता व्यक्त गरे। उनले लेबनानमा इजरायली आक्रमणको निरन्तरताको पनि निन्दा गरेका छन्। अन्तमा खेलखबर। नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 अलराउन्डरको विश्व वरीयतामा दोस्रो स्थानमा उक्लिएका छन्। कुनै पनि नेपाली खेलाडीले आइसिसीको विश्व वरीयतामा हात पारेको यो अहिलेसम्मकै ठूलो सफलता हो। दिपेन्द्र 4 स्थानमाथि उक्लिएर दोस्रो स्थान पुग्न सफल भएका हुन्। इङ्ल्यान्डका लाइम लिभिङस्टोन मात्र दिपेन्द्रभन्दा अगाडि छन्। तेस्रो स्थानमा अस्ट्रेलियाका मार्क्स स्टोइनस, चौथोमा जिम्बाब्वेका सिकन्दर रजा र पाँचौं स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा छन्। T20 अलराउन्डरको विश्व वरीयतामा नेपालका कुशल मल्ल 40औं, रोहित पौडेल 54औं, गुलसन झा 56औं र कुशल भुर्तेल 60औं स्थानमा छन्। करण केसी 71औं स्थानमा छन्। T20 बलरको वरीयतामा दिपेन्द्र 71औं स्थानमा छन्। सोमपाल कामी 91 स्थानमा छन्। अन्य कुनै पनि नेपाली बलर शीर्ष 100 भित्र छैनन्। ब्याटिङतर्फ दिपेन्द्र 43औं नम्बरमा छन्। रोहित पौडेल 61औं, आसिफ शेख 70औं र कुशल मल्ल 100औं स्थानमा रहेका छन्। पाकिस्तानी क्रिकेट टिमका कप्तान बाबर आजमले राजीनामा दिएका छन्। आजमले सामाजिक सञ्जालमा पाकिस्तान क्रिकेट टोलीको कप्तानीबाट राजीनामा दिएको जानकारी दिएका छन्। उनले आफ्नो कप्तानी अनुभव उत्कृष्ट रहेको बताउँदै आफ्ना फ्यानहरूलाई धन्यवाद समेत दिएका छन्। एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सले लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा ललितपुरले मधेस युनाइटेडलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-15 को सहज जित निकालेको ललितपुरले दोस्रो सेटमा पनि केही सङ्घर्ष गर्नु पर्यो। निकै प्रतिस्पर्धात्मक बनेको सेटमा ललितपुर 26-24ले विजयी भयो। रोमाञ्चक तेस्रो सेट भने ललितपुरले 24-26ले गुमाउन पुग्यो। चौथो सेट 25-22ले आफ्नो पक्षमा पार्दै ललितपुरले विजय यात्रालाई कायम राख्यो। लगातार दोस्रो जितसँगै दुई खेलमा 6 अङ्क जोडेको ललितपुर शीर्ष स्थानमा उक्लिएको छ। दुवै खेलमा पराजित मधेस अङ्कविहीन छ। पहिलो खेलमा ललितपुरले काठमाडौँ स्पाइकर्सलाई 3-1 को सेटमा हराउँदा मधेस कर्णाली यास्विजसँग 3-1 सेटमा पराजित भएको थियो। बुधबार ललितपुरले कर्णाली र मधेसले चितवन शक्तिको सामना गर्नेछन्। मंगलबार नै सम्पन्न खेलमा कर्णालीले गण्डकी थन्डर्सलाई 3-2 तथा काठमाडौँले चितवनलाई 3-1 को सेटमा पराजित गरे। र त्रिकोणात्मक T20 सिरिजमा घरेलु क्यानाडासँग नेपाल अर्को खेलमा पनि पराजित भएको छ। क्यानाडाको किङ सिटीमा गैराती भएको खेलमा घरेलु टोलीले नेपाललाई 4 विकेटले हराएको छ। 140 रनको लक्ष्य क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। क्यानाडाका लागि साद बिन जाफरले 18 बलमा 4 चौका र 1 छक्काको सहयोगमा not out 33 run जोडे। कप्तान निकोलस किर्तनले 14 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 26 रन बनाए। रविन्द्रपाल सिंहले 21 बलमा not out 20, Navneet धालीवालाले 12 तथा दिलप्रीत बाजुवाले 25 रन बनाए।
नेपालका लागि ललित राजवंशी र सन्दीप लामिछानेले समान 2 तथा सोमपाल कामीले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको मध्यम योगफल तयार गर्न सक्यो। राम्रो सुरुवात गरेको नेपालको ओपनर बाहेकका अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न नसक्दा मध्यम योगफलमा समेटियो। नेपालका लागि ओपनर अनिल शाहले 30 बलमा 4 चौका र 3 छक्काको सहयोगमा सर्वाधिक 41 रन जोडे। पहिलो विकेटका लागि अर्का ओपनर आसिफ शेखसँग मिलेर शाहले 55 बलमा 70 रन जोडे। आसिफले 30 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 30 रन बनाए। आइतबार भएको सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो। दोस्रो खेलमा भने नेपालले ओमानमाथि जित हासिल गरेको थियो। नेपालले चौथो खेलमा ओमानसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।